तिमीलाई सम्झिँदा। बादलोको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
हाँसु कतिमा आँसुहरू पी, हाँसु कतिमा आँसुहरू पी, रो भने कसले थाहा।
संगीत र जीवनलाई नजिक राखेर हेर्नुहुने दिनेश सुब्बाजी नेपाली गीत गायनमा 300 अधिक लोक र आधुनिक गीतहरू हाम्रो अघि राख्नुहुन्छ। उहाँ नेपाली गीत संगीतलाई उचाइमा ल्याउनुहुनेमा एक हात हुनुहुन्छ। दिनेशजी परख पौडी संगीतकारसँगै एक सिद्धहस्त गीतकार र वाद्यवादक पनि हुनुहुन्छ। हङकङेली नेपाली दिनेशजीलाई एक गहनाकै रूपमा लिने गर्छन्। 9 लाख तारा उदाए धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा फूलले प्रीति गाँसेछ। गीत बज्न थालेको 3 वर्षपछि तेस्रो आयामको आगमनसँगै दिनेशजी जन्मन्छन् दार्जिलिङमा। साल सम्बत 1962 बाबा रणबहादुर लिम्बू र आमा अम्बिरा लिम्बूको कोखबाट। भियतनाम र इजरायली युद्धहरू चर्किरहेका हुन्छन्। दार्जिलिङको नेपाली भाषा, साहित्य, कला, संस्कृतिको माहौल र कालमा जन्मी हुर्की त्यसबेला बालकृष्ण समले भने जस्तै आज दार्जिलिङले जे सोध्छ भोलि नेपालले त्यही सोध्छ। कालको हुमेलोमा जन्मिएर दिनेशजी संगीत प्रेरणा अम्बर गुरुङ र गोपाल योन्जनबाट लिन्छन्। सन् 1982 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरी मेरो सस्तो मायाहरूले मलाई नै घाइते बनायो भन्ने बोलको गीतबाट नेपाली संगीत आकाशमा प्रवेश गर्नुभएका दिनेश सुब्बाजी दार्जिलिङको धुकधुकी गोर्खा दुःख निवारक सम्मेलनको 25औं रजत जयन्तीको उपलक्ष्यमा वृहत नेपाली संगीत प्रतियोगितामा आधुनिक गीतमा प्रथम स्थान र देवकोटा संगीतमा दोस्रो स्थान हासिल गर्नुभएको थियो। रेडियो नेपालको 37औं जन्म जयन्तीको अवसरमा राष्ट्रव्यापी आधुनिक संगीत प्रतियोगितामा स्वरतर्फ प्रथम बन्नुभएको उहाँले तत्कालीन श्री 5 बडा महारानी स्वर्गीय ऐश्वर्य राज्यलक्ष्मी देवी शाहको 40औं शुभ जन्मोत्सवको अवसरमा राष्ट्रव्यापी संगीत प्रतियोगितामा स्वरतर्फ प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। सन् 1995 सालमा रेडियो नेपालको जन्म जयन्तीको अवसरमा आयोजित राष्ट्रव्यापी संगीत प्रतियोगितामा उत्कृष्ट संगीतकारको पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। एक दशक लामो समयसम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान काठमाडौँमा सहायक संगीत निर्देशकको ओहदामा रही नेपाली गीत संगीतमा दिनेशजीले योगदान दिनुभएको थियो।
तिम्रो हाम्रो मनको दूरी बढे जस्तो छ।
तिम्रो हाम्रो मनको दूरी बढे जस्तो छ।
दुःख सुख त जिन्दगी हो। जिन्दगीको उतार चढावभित्र हामी जस्तै दिनेशजी 1996 सालदेखि हङकङमा जीवन चलाइरहनु भएको छ। जिजीविसासँगै मनोभाव गीती एल्बम कहीँ उज्यालो कहीँ अँध्यारो र खोज जस्ता चलचित्रहरूमा संगीत प्रदान गर्नुभएका दिनेशजीले कल्चर इन मोसन 2007मा संगीत संयोजनको जिम्मेवारी पनि वहन गरिसक्नु भएको छ। नेपाली भाषा साहित्य संस्कृतिभित्र हङकङेली समाज बसाऊ दिनेशजी आत्मसात गर्छन् हिमालयन टोन्स म्युजिक एकाडेमी स्थापना गरेर। हङकङेली नेपाली समाज कदर गर्छन् दिनेशजीलाई। झटारो हङकङ, किराँत याक्थुम चुम्लुङ, ट्यालेन्ट हन्ट समूह, भोजपुर सेवा समिति, हङकङ नेपाली महासंघ। दिनेशजी विशाल हृदय बोकेका एक हङकङेली नेपाली समाजसेवी, साहित्य प्रेमी र एक विशिष्ट नागरिक। हङकङेली नेपाली समाज उत्थान र विकासमा एक भक्तिमाझ